अब तपाईँ झन् अलिकति सुशील श्रेष्ठकै फ्यान जस्तो देखिनु भएको छ होइन, यसरी माइकै पक्र्नुहोस्। कस्तो लाग्यो हजुरलाई यसो बढी सढी तपाईँ पनि होइन अलिकति त्यस्तै देखिनु भएको छ।
म चाहिँ
फिल्म कस्तो लाग्यो? आउटल दफा 219 कतारमा हेर्नु भएको छ, कस्तो लाग्यो तपाईँलाई? एक्सन के छ, कस्तो छ?
एक्सनहरू चाहिँ बबाल छ होइन, अलिकति के अरे साउन्ड सिस्टम चाहिँ अलिकति ऊ हो कि सुशील श्रेष्ठको चाहिँ बडीको फ्यान है म।
हजुर भन्नुहोस् कस्तो लाग्यो तपाईँलाई जस्तै? हजुर हजुर फ्यानै हो है। भनेपछि तपाईँले कन्टिन्युसको छ नि 2 घन्टा 20 मिनट बाँधेरै राख्यो है तपाईँले।
एकदम मजाले मुभी चाहिँ राम्रो छ, यतिको हुनु भनेको राम्रो हो नेपालको।
जस्तो योभन्दा अगाडि आएका नेपाली फिल्मभन्दा यो चाहिँ अलिकति एक्स्ट्रा केही तपाईँलाई एक्सन लेभल पनि जस्तो मार्को यहाँनिर किल अनि त्यसपछि केजिएफ भन्दा चाहिँ जस्तो त्यो एक्सनको एक्स्ट्रा आ जस्तो लाग्यो नि तपाईँलाई हेर्दाखेरि यो।
हजुर, एक्सनहरू चाहिँ एकदम राम्रो हो। योभन्दा पहिला हामीले के अरे बाह्र गाउँ पनि हेरेको थिएँ, लगभग त्यस्तै त्यस्तै लाग्यो।
हजुर हजुर
एक्सन चाहिँ बबाल छ, राम्रो छ।
राम्रो लाग्यो। आउट अफ 5मा कति दिनुहुन्छ नम्बर?
म आउट अफ 5मा 5 दिन्छु।
ल हजुर धन्यवाद है त, Thank you sir.
Thank you.
हजुर आउनुहोस् आउनुहोस्, कस्तो लाग्यो फिल्म तपाईँलाई कतारमा आउट ल दफा 200 के कस्तो लाग्यो भन्नुहोस् त?
एकदम एकदम फिल्म एकदम दामी छ, एक्सन एकदम दामी छ।
एक्सन अलिक माथि लैजाउँ न।
हजुर सर।
ल ल ठिक छ। ल सर भन भाइ त कस्तो लाग्यो आउट ल दफा 219 कतारमा हेरिदिनु भएको छ है?
एकदम राम्रो, एकदम राम्रो लाग्यो,
हजुर एक्सन कस्तो लाग्यो सुशील श्रेष्ठको?
एकदम बब्बाल।
बबाल छ है।
अहिले हेरे अनुसारको हजुर 5मा 5 हो।
5मा कति दिनुहुन्छ स्टार? 5मा 5? ल भन्नुहोस् सर, ल भन्नुहोस् कस्तो लाग्यो तपाईँलाई आउट ल दफा 200?
मुभी त राम्रो छ होइन, सबै कुरा सबै ठिकै छ, तर त्यो ब्याकग्राउन्ड म्युजिक चाहिँ एकदम लाउड थियो, त्यो कहाँ रिड्युस गर्ने कहाँ डिम गर्ने त्यो चाहिँ अलिकति प्रोडक्सन।
अलिकति लाउड भयो है त्यो, अलिकति First पर्सनले अलिकति गर्नुपर्छ।
Thank you.
सर कस्तो लाग्यो तपाईँलाई आउट ल दफा 219 कतारमा हेर्नु भएको छ होइन?
हजुर, एकदम फाइट एकदम बबाल छ।
के छ एक्सन, के छ अलिकति मार्को किल केजिएफको आवाज आइरहेको थियो होइन, के छ केही नयाँ लाग्यो तपाईँलाई अलिकति समथिङ न्यू है, मजा लाग्यो होइन?
स्टोरी चाहिँ ठिक लाग्यो। हजुर, एकदम मजा लाग्यो।
आवाज 5मा कति स्टार दिनुहुन्छ यसलाई?
हजुर,
5मा कति नम्बर दिनुहुन्छ यो फिल्मलाई? 5मा 5 हो?
5को 5 हो।
ल हजुर ल त सर कस्तो लाग्यो हजुरलाई आउट ल दफा 219 कतारमा हेर्नु भएको छ होइन?
एकदम एकदम राम्रो छ।
एक्सन स्टारको के छ सर यो हल यो केजिएफ मार्को किल भनिरहन् कि यहाँनिर राघव त्यस्तै टाइपको एक्सन अलिकति एक्स्ट्रा केही छुट्टै लाग्यो तपाईँलाई?
अहिले चाहिँ हो त्यो मलाई चाहिँ एकदम राम्रो लाग्यो, किनकि पहिला चाहिँ नेपाली मुभी भन्दा अहिलेको जुन मुभी छ नि नेपालीमा धेरै ग्रोथ भएको छ, त्यो चाहिँ मलाई खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
अलिकति केही नयाँ स्टोरी कन्टेन्टले बाँधेर राखिरहेको छ। हजुर हजुर ए म तपाईँलाई मन लाग्यो, राम्रो लाग्यो है? ल हस् धन्यवाद। आउट ल दफा 219 एक्सन फिल्म हो।
एकदम एकदम राम्रो छ, एकदम मलाई चाहिँ धेरै राम्रो लाग्यो।
हजुर
अझै अब यस्तो हेरेको थिएन, यत्तिको बिजिएम नेपाली फिल्म पहिलोचोटि होला।
हजुर हजुर यस्तो टाइपको पहिला हेर्नु भएको थियो एक्सन नेपालीमा? हजुर हजुर जुन अहिले यो किल मार्को केजिएफ भनिरहन् कि होइन, अलिकति लाउड भयो।
नेपाली फिल्म कति हेऱ्यो कति होइन, यो बिजिएम चाहिँ केजिएफकै जत्तिकै हो, सिनहरू पनि होइन साह्रै नै राम्रो।
हजुर हजुर हजुर
यत्तिको नेपाली फिल्म अहिलेसम्म बाह्र गाउँ बनिएको थियो, तर बाह्र गाउँ पनि यत्तिको चाहिँ मलाई लागेन।
लाग्यो होइन?
अझै यसको नेक्स्ट पार्ट पनि आउँदैछ, त्यसको लागि चाहिँ हामी अहिलेदेखि नै पुरै
हजुर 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 जे होस् तपाईँले कतारमा पनि हेरेर सपोर्ट गरिदिनु भएको।
म पुरै आउट अफ 5मा 5 हो।
आउट अफ 5मा कति स्टार दिनुहुन्छ? ल हजुर
म मेरो यहाँ 3जना हामी साथीहरू छौँ।
हजुर हजुर
यत्तिको बिजिएम भएको यत्तिको राम्रो नेपाली फिल्म बनेको थिएन है सायदै।
बनेको थिएन है? ल हस् धन्यवाद।
दामी छ, सबभन्दा राम्रो यसको बिजिएम फाइट एकदम बबाल।
हजुर ल ल हजुर ल ल भन्नुहोस् भन्नुहोस् सर। ल आउट ल दफा 219 हेर्नु भएको छ, कतारबाट सपोर्ट गरिदिनु भएको छ होइन, एक्सन लभर्स जस्तो देखिनुहुन्छ।
ए फिल्म धेरै
ल भन्नुहोस् सर कस्तो लाग्यो तपाईँहरूलाई? ल हजुर
धेरै राम्रो छ होइन, त्यो सोचे भन्दा धेरै राम्रो छ, खुसी लाग्यो हेर्न पायो।
हजुर हजुर जस्तो तपाईँलाई यसको कन्टेन्ट स्टोरीले बाँधेरै राख्यो है, 2 घन्टा 20 मिनटसम्म।
तर बाँधेरै राख्यो, सुरुमा चाहिँ अलिअलि खस्किएको थियो तर जस्ट बाँधेर राख्यो, खुसी लाग्यो।
सुशील श्रेष्ठको काम कस्तो लाग्यो तपाईँलाई? एकदम राम्रो।
सुशील श्रेष्ठको काम धेरै राम्रो लाग्यो।
4 वर्षपछि आउनु भएको छ होइन, जस प्रमोसन राम्रै देखिरहेको थियो नेपालमा पनि, तर कतारमा पनि तपाईँहरूले यसरी हेर्नु भएको छ, त्यस्तै तरिकाले नै तपाईँले सोचे जस्तै पाउनुभयो होइन एक्सनमा।
हजुर हजुर, त्यस्तै सोचे जस्तै भयो, खुसी लाग्यो।
अर्को पार्ट 2 आउँछ जस्तो लागिरहेको तपाईँलाई?
त्यो त अब त्यस्तै लागिरहेछ।
5 नम्बरमा कति दिनुहुन्छ यो फिल्मलाई?
5को 5 त्यही हो।
ल ल धन्यवाद हजुर है।
ल है।
ल ल सर भन्नुहोस् त कस्तो लाग्यो तपाईँले आउट ल दफा 219 एक्सन फिल्म कतारमा हेर्नुभयो होइन, के छ नेपाली पहिला यस्तो आएको थिएन र एक्सन फिल्म कस्तो लाग्यो तपाईँलाई अहिले?
मलाई राम्रै लाग्यो। एक्सन सबै राम्रै छ, राम्रै।
हजुर सुशील श्रेष्ठको काम कस्तो लाग्यो नि?
पहिलाको एक्सन चाहिँ पहिलो पार्टको चाहिँ एकदम दामी छ।
हजुर हजुर त्यो कथा कन्टेन्टले चाहिँ बाँधेरै राखेको छ है।
अर्को पनि फेरि पार्ट 2 पनि आउनुपर्छ, पार्ट 2 पनि।
ल हस् धन्यवाद तपाईँलाई है त। ल ल सर तपाईँहरूले के यसो भनिदिउँ ल, आउट ल दफा 219 कतारमा हेर्नुभयो होइन, सुशील श्रेष्ठको एक्सन प्याकेजमा कस्तो लाग्यो तपाईँलाई फिल्म? तपाईँले सोचे जस्तो भयो कि नै, तपाईँले खोजे जस्तो रहेछ कि नै त?
हजुर सर, यस्तो खालको मुभी चाहिँ आउनै पर्छ होइन, एकदम बबाल लाग्यो उहाँको होइन।
हजुर हजुर
अब अहिलेको यङ जेनेरेसनमा यतिको चाहिँ चाहिन्छ है।
त्यो त अहिले यो जुन अहिले उहाँ नेपालबाट नि यस्तो आइरहेको छ केजिएफ मार्को किल भन्ने एउटा फिल्म छ नि त, यो राघव जुयालको त्यस्तै टाइपको एक्सन चाहिँ अलिकति छुट्टै के आएको छ है?
हजुर एक्सन बबाल, एक्सन एकदम अब बवाल हो होइन, अझै नम्बर 2 पनि आउनुपर्छ यसको है, अझै पार्ट 2 पनि आउनैपर्छ।
ब्याकग्राउन्ड म्युजिकहरू सबै पार्ट 2 आउँछ जस्तो लाग्यो। जस तपाईँको पैसा असुल भयो, कतारमा मजाले इन्जोय गर्नुभयो।
होइन, एकदम मजाले, एकदम बवाल मजा भयो एकदम धेरै।
5मा कति स्टार दिनुहुन्छ सर? 5मा 5 हो नम्बर।
हजुर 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 सर, एकदम फुल हो।
तपाईँले यहाँ आउट ल दफा 219 एक्सन फिल्म कतारमा हेर्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई?
हजुर,
के कस्तो छ त्यो फिल्म?
फिल्म चाहिँ दामी छ होइन, एक्सन चाहिँ राम्रो लाग्यो।
भनेपछि योभन्दा अगाडिका जुन नेपाली फिल्म आएको थिए त्यो लेभलको एक्सन भन्दा यो एक्स्ट्रा छ।
हजुर हजुर हजुर, त्योभन्दा अझै एक्स्ट्रा छ, बेटर छ अझै।
कन्टेन्टले बाँधेर राख्यो। 2 घन्टा 20 मिनटको फिल्म थियो होइन, अब के छ त कन्टेन्टले बाँध्यो तपाईँलाई राम्रो लाग्यो?
हजुर हजुर, बाँध्यो बाँध्यो सर, एकदम दामी छ।
सुशील श्रेष्ठ 4 वर्ष पछाडि आउनु भएको छ, उहाँको एक्सन कस्तो लाग्यो?
हजुर, सुशील श्रेष्ठको कमब्याक चाहिँ राम्रो लाग्यो। जे होस् यस्तो चाहिँ हुनुपर्छ नेपालमा पनि।
हजुर, अलिकति सन्देशमूलक पनि छ त्यस्तै केही
अहिले यो लेभलको फिल्म बन्दो रहेछ भन्ने अब मान्छेहरूलाई पनि आउनु पर्यो नि त।
भनेपछि यस्तो टाइपको अरू पनि नेपाली आयो भने अझै सपोर्ट हुन्छ है।
हजुर एकदम
अनि के छ सर, पार्ट 2 आउने जस्तो लागेको छ तपाईँलाई कि?
पार्ट 2 अब आउनुपर्छ होला जस्तो लाग्छ है मलाई।
हजुर हजुर, 5 नम्बरमा कति दिनुहुन्छ यसलाई? 5 दिनुहुन्छ?
5मा 5 नै दिन्छु म।
ल हवस्, धन्यवाद है त।
होइन।
ल सर, तपाईँले अहिले आउट ल दफा 219 एक्सन फिल्म हेर्नुभयो कतारमा होइन, तपाईँलाई कस्तो लाग्यो त?
हजुर,
यस्तो टाइपको फिल्म पहिला हेर्नु भएको थियो कि के छ कथाले के भनेको छ, के सन्देशमूलक छ कि के छ? अब हिरो चाहिँ 4 वर्ष पछाडि आउनुभयो होइन यो फिल्म ल्याएर, के छ कस्तो लाग्यो?
यो के अरे ऊ सुशील छेत्री होइन के सुशील श्रेष्ठ हिरो ठिक छ होइन।
माइक आँखा गर्नु। सुशील श्रेष्ठ। हजुर
फिल्म एक्सन फिल्म हो होइन, हुनु एक्सन फिल्ममा हुनु परेको छ, तर के भन्दाखेरि मेन यसमा के भयो भन्दाखेरि तपाईँको हल्का म्युजिक पनि हुनुपर्ने हो, भिडियो म्युजिकहरू चाहिएको थियो, अलि इन्टरटेनमेन्ट कम्ती भएको छ।
हजुर हजुर हजुर, माइक माथि लैजाउनु। म्युजिक गीत पनि चाहियो तपाईँलाई, इन्टरटेनमेन्ट अलिकति कम जस्तो लाग्यो होइन, एक्सन नै बढी भयो।
त्यो एक्सन कस्तो छ भने साउथ हिसाबको छ, साउथ मुभी हिसाबको एक्सन छ होइन, तर नेपालमा चल्नु
हजुर, ए भनेपछि तपाईँको कमीमा चाहिँ अलिकति गीत चाहिँ अलिकति नभएको।
हल्का गीत पनि हुनुपर्ने हो, तर फिल्म पनि अलिक छोटो भयो, काटेको छ
ए हजुर, छोटो 2 घन्टा, किनकि फिल्मको कन्टेन्टले नै तपाईँलाई बाँध्यो, उठ्नै दिएन, बोर लगाएन, त्यस्तो भयो होला।
अलिकति।
ठिक छ ल, तपाईँको हामी
किनभने त्यसमा हुनुपर्ने चाहिँ किनभने जति हिसाब छ नि त्यही पुरा हुनुपर्ने हो क्या। तर किनकि हरेक
ल हस् सर, धन्यवाद। ल यहाँनिर हाम्रो दाईहरू पनि यहाँ कतारमा भर्खरै आउट ल दफा 219 एक्सन फिल्म हेरेर आउनु भएको छ होइन।
हजुर,
अब यति 4 वर्षको ग्यापमा हिरो आउनु भएको छ र फिल्म पनि धेरै पछि नेपाली आएको छ यहाँ। कस्तो लाग्यो तपाईँलाई एक्सन फिल्म?
एक्सन एकदम।
अब हेर्दाखेरि पनि तपाईँ एक्सन राजेश हमाल जस्तै देखिनु भएको छ यहाँ।
सबभन्दा पहिला त तपाईँलाई हाम्रो सुशील श्रेष्ठलाई एकदम धन्यवाद।
माइक अलिकति माथि लगाइदिनु। हजुर
उहाँले एकदम राम्रो एक्सन निकाल्नु भएको छ अहिले होइन।
हजुर हजुर,
त्यहाँबाट हाम्रो विराज भट्ट सरको छोरो समीर भट्ट, उहाँ अहिले नेपालमा तपाईँको दुइटै कलाकार आउनुभएको छ एक्सनमा, एकदम राम्रो लाग्यो होइन।
समीर भट्ट, हजुर हो एउटा, हजुर हजुर,
यहाँ हाम्रो भाइहरूले पनि हेरेर आउनुभएको छ होइन।
भर्खरै सबैले हेर्नु भएको छ होइन यो
सबैले भर्खरै हामीले हेरेर आएको, एकदम राम्रो छ मुभी होइन। यसको सेकेन्ड उयो पनि आउँदो रहेछ होइन, सेकेन्ड पार्ट आउँदै, पार्ट 2 आउँदो रहेछ।
सेकेन्ड पार्ट, पार्ट 2। हजुर हजुर
मुभी राम्रो छ। जस अहिले तपाईँको यो नेपालमा भएको घटनाको बारेमा यसको जस्ती जबरजस्ती करन्डी अनि पावरफुलहरू अनि नेताको छोराहरूले के के गर्छ त्यसको बारेमा एकदम राम्रो छ।
हजुर हो, जो यो जबरजस्ती करणी र त्यो पावर पुलिसहरूको त्यो मन्त्रीको रियालिटी देखाएको छ है।
सबैजना हाम्रो कतारवासी जति नेपालीहरू हुनुहुन्छ सबैले आएर एकताल हेरिदिनु होला होइन।
हजुर हजुर, दफा 219 यो चाहिँ संविधानमा पनि छ क्या यसको बारेमा जबरजस्ती गर्ने।
आउट ल 200 संविधान पनि छ, आउनु होला सबैजना हेर्नु। यहाँ हाम्रो भाइहरूलाई पनि म दिन्छु होइन, उहाँहरूलाई कस्तो लाग्यो?
हजुर, कस्तो लाग्यो हजुरलाई, कस्तो लाग्यो?
हजुर, मलाई पनि एकदम राम्रो लाग्यो, मलाई धेरै खुसी लाग्यो। नेपालको कानुनको बारेमा चाहिँ नेपालको कानुनको बारेमा चाहिँ एकदम फेस टु फेस एकदम देखाएको छ त्यस।
माइक अलिकति लगाइदिनुहोस् यसरी। त्यही त, यो लेभलमा जुन तरिकाले यहाँ हेलिकप्टरदेखि लिएर होइन दुनियाँ खर्च जस्तो देखाएको छ क्या,
हजुर, एकदम एकदम जस्तो नेपालमा अब जस्तो मन्त्रीको छोराहरू कसरी उयो गर्ने
भनेपछि सन्देशमूलक पनि छ, जुन यथार्थ नेपालमा छ त्यही तपाईँले पाउनुभयो।
त्यही, हजुर त्यही अनुसारको छ। एकदम रुट लाग्यो मलाई फिल्म।
ए भनेपछि मतलब अन्याय जसलाई परिरहेको त्यसले न्याय पाएकै छैन भन्ने खालको
छैन, न्याय पाएको छैन, अनि त्यही अन्याय भइरहेको छ। हो त्यस्तै विषयमा फिल्म त्यस मलाई चाहिँ धेरै खुसी लाग्यो, खुसी एकदम धेरै खुसी।
तपाईँले हेर्न पाउनुभयो, खुसी हुनुहुन्छ यो फिल्म हेरेर। कतारबाट सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो।
हजुर हस्, म पनि कतारमा हो।
हजुरलाई कस्तो लाग्यो नि त? हजुरले आउट ल दफा 219 हेर्नुभयो कतारमा, के छ तपाईँले योभन्दा अगाडि यस्तै एक्सन हेर्नु भएको थियो?
एकदम राम्रो। अँ
यसमा खास तपाईँलाई मन पऱ्यो के एक्सन हो कि सामाजिक सन्देश जो दिइरहेको छ, जुन सरकारको नेताहरूका छोराछोरीले गर्ने गतिविधि र अरू आम जनताले जुन एउटा न्याय पाउँदैन नि त्यसलाई पनि यसले चित्रण गर्न खोजेको जस्तो देखिएको छ, के मन पर्यो तपाईँलाई?
हजुर, एकदम राम्रो, एकदम रमाइलो। एक्सनहरू सबै सबै मन पऱ्यो नि, राम्रै लाग्यो,
पर्फेक्ट राम्रै लाग्यो है तपाईँलाई? भने कथाले बाँधेरै राख्यो तपाईँलाई, बोर केही लागेन?
लागेन बोर।
योभन्दा अगाडि कुन हेर्नु भएको थियो नेपाली हेर्नु भएको थियो?
नेपाली यहाँ त अब हेरिएन त्यो अब होइन।
बाह्र गाउँ हेर्नु भएको थियो होला। ए ल ठिक छ, त्यो भएपछि तपाईँले यो चाहिँ हेर्नुभयो एक्सन होइन, आउट ल दफा 200।
एकदम राम्रो। अब अर्को सेकेन्ड पार्ट होस् फेरि पनि।
ए ल धन्यवाद तपाईँहरूले यसरी यहाँ नेपाली हाम्रो दाजुभाइहरूले पनि हेरिदिनु भएको छ आउट ल दफा 219 भन्नुहोस्।
ल ल।
फर्स्ट एक्सन चाहिँ मलाई एकदम मन पर्यो, पार्ट 2 पनि आउनुपर्छ, धेरै राम्रो छ।
ए ल तपाईँलाई सर कस्तो लाग्यो? तपाईँलाई अलिकति माइक नजिक लैजानु यसरी।
मलाई पनि धेरै राम्रो लाग्यो। अहिले पनि फिल्म हेरेको थिएन, कतार आएको यो फिल्म हेरेर एकदम खुसी लाग्यो मलाई।
कतारमा अहिलेसम्म हेर्नु भएको थिएन?
हेरेको थिएन, फर्स्ट हेरेँ, एकदम खुसी लाग्यो।
ए पहिलोचोटि तपाईँले नेपाली आउट ल दफा 219 एक्सन हेर्नुभयो है।
एकचोटि हेरेँ, एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो।
ल एकदमै खुसीको कुरा, तपाईँ जस्तो दर्शकलाई पनि यसले तान्न सफल भयो क्या, किनभने तपाईँ यत्रो वर्षदेखि बस्नुभयो।
सबैलाई तान्छ यो फिल्म हेर्न आउने मान्छेलाई सबैलाई रोमान्टिक लाग्छ,
ए ल ठिक छ ठिक छ, ल तपाईँहरूले पनि हेर्नुभयो, मनोरञ्जन गर्नुभयो। जे होस् तपाईँ जस्तो होइन यहाँ धेरै वर्ष बसेर पनि फिल्म नहेरेकोलाई तान्यो नि त, भनेपछि यस्तो टाइपको नेपाली फिल्म अरू पनि आउनु पर्यो ताकि तपाईँहरू जस्तै अरू फ्यानहरूले पनि हेर्न सकुन् क्या।
तान्ने भयो, आउनु पर्यो।
होइन?
हजुर,
ए ल ठिक छ, तपाईँहरूले हेरिदिनु भएको छ, सपोर्ट गरिदिनु ल, धन्यवाद है त। ल ल
धेरै धन्यवाद।